नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले प्रतिनिधि सभाको निर्वाचनको नतिजा कुनै षड्यन्त्र नभई एमालेको वर्तमान सञ्चालन पद्धति र हटलाई जनताले पूर्ण रूपमा रिजेक्ट गरेको सन्देश भएको बताएका छन्। अब पनि आफ्नो तरिका परिवर्तन नगरी अरू असफल होलान् र फेरि हाम्रो पालो आउला भन्ने सोचमै अल्झिरहे त्यो पार्टी र देश दुवैका लागि घातक हुने उनको भनाइ छ। पाण्डेले पार्टीको नैतिक पराजयपछि नेतृत्वले अरूलाई कारवाही गर्ने आधार गुमाएको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले भोग्नु परेको पराजयको सन्दर्भ कोट्याउँदै पाण्डेले यस्तो बताएका हुन्। जब जनताले मतपत्रबाटै अस्वीकारको कठोर फैसला सुनाइसकेका छन्, तब आफ्ना कार्यकर्तालाई सत्य बोलेको आधारमा कारवाहीको धम्की दिनु कतिसम्म बुद्धिमानी होला? यति ठूलो नैतिक पराजयपछि पनि अरूलाई कारवाही गर्ने नैतिक आधार अब नेतृत्वसँग कति बाँकी छ? पाण्डेले सामाजिक सञ्जाल मार्फत प्रश्न गरेका छन्। पार्टीको पुनः संरचना गर्नुपर्नेमा जोड दिँदै उनले चुनावमा पराजयका लागि अरूमाथि दोष थोपार्नु उपयुक्त नभएको उल्लेख गरेका छन्। पाण्डेले भनेका छन्, नेकपा एमालेको पूर्ण संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आइसकेको छ। यस्तो गम्भीर मोडमा पनि सबै ठिक थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैमा धोका दिनु हो। चुनावमा 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान रहेको उनको भनाइ छ। मानौ कसैले फसाए होला, अन्तर्घात भयो होला, तर अन्तर्घातले 5-10 हजार मत तलमाथि होला। देखिएको 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान हो, उनले भनेका छन्। नेता पाण्डेले फागुन 21 को चुनावमा जनताले एमालेको पद्धति र हटलाई पूर्ण रूपमा अस्वीकार गरेको जिकिर गरेका छन्। उनले भनेका छन्, यो कुनै षड्यन्त्र होइन, यो एमालेको वर्तमान सञ्चालन पद्धति र हटलाई जनताले पूर्ण रूपमा रिजेक्ट गरेको सन्देश हो। अब पनि तरिका नबदलिए पार्टी र देश दुवैका लागि घातक हुने उनले चेतावनी दिएका छन्। अब पनि हामीले आफ्नो तरिका बदल्ने आँट गरेनौँ र अरू असफल होलान् र फेरि हाम्रो पालो आउला भन्ने सोचमै अल्झिरह्यौँ भने त्यो पार्टी र देश दुवैका लागि घातक हुनेछ, उनले भनेका छन्। पाण्डेको टिकट यसपटक एमाले नेतृत्वले खोसेको थियो। उनी सिफारिसमा समेत परेका थिएनन्। निर्वाचनपछि पहिलो पटक हिजो एमाले सचिवालय बैठक बसेको थियो। सचिवालय बैठकमा चुनावी समीक्षाबारे छलफल भएको नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले बताए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीलाई शोक परेकाले मुक्त भइसकेपछि मात्रै छलफल हुने बताए। उनले भने, चुनावी समीक्षा हाम्रो पार्टीको जीवनसँग जोडिएको विषयवस्तु भयो। सबैले आफ्नो तहबाट वडा स्तरबाटै पनि समीक्षा बैठक गरिरहेका छन् र त्यसको रिपोर्ट तयार गरिरहेका छन्। त्यो केन्द्रले अहिले निर्देशन दिनुपर्ने आवश्यकता नै छैन। कहाँ कति कमी कमजोरी भयो, के के भयो भन्ने कुरा तलबाटै अहिले त्यो स्वतःस्फूर्त रूपले समीक्षा गरिरहनु भएको मैले पाएको छु। यद्यपि उनले भदौ 23 र 24 को घटनालाई पनि ठिक ढङ्गले जनता समक्ष सम्प्रेषण गर्न नसकेको बताए। उनले थपे, कतिपय हाम्रा कमी कमजोरी पनि रहे, हामीले गरेका कामलाई पनि तलसम्म जनतासँग पुर्याउन सकेनौँ। हामीले भदौ 23 र 24 को घटनालाई पनि ठिक ढङ्गले जनता समक्ष सम्प्रेषण गर्न सकेनौँ। त्यसको परिणाम अहिले हामीले भोगिरहेका छौँ। त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने नै भनेको थिएँ, त्यो नै यथार्थ हो भन्ने लाग्छ। उनले पार्टी नेतृत्व विरुद्ध भ्रम फैलाएकाले जनमत पार्टीतर्फ नआएको बताए। उनले भने, भदौका ती घटनाक्रमहरू कसरी घटे, के के भयो, त्यहाँ पार्टीको भूमिका, नेतृत्वको भूमिका के रह्यो, हाम्रो पार्टी र नेतृत्वमाथि आक्रमण भएको कुरा यथार्थ कुरो, त्यसका पछाडिको घटनाक्रमहरूलाई हामीले जनताका बीचमा लैजान सकेनौँ। हाम्रो एमाले प्रति र नेतृत्वप्रति एउटा भाष्य खडा भयो, त्यो भाष्यले हाम्रो विपरीत जनमत गयो भन्ने नै बुझाइ हो। नेकपा एमाले समानुपातिकतर्फ पाउने 16 जना सांसदको नाम टुङ्गो लगाएको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको सचिवालय बैठकले बन्द सूचीमा रहेका नामहरूबाट 16 जना सांसदको नाम टुङ्गो लगाएको हो। नेताहरूका अनुसार बन्द सूचीमा रहेका नामहरूमध्ये समावेशी सिद्धान्तका आधारमा अन्तिम नाम टुङ्गो लगाएको हो। मधेसी क्लस्टरको पुरुषतर्फको नाम छनौटमा उपमहासचिव रघुवीर महासेठले असहमति जनाएका थिए, तर उनको असहमति बीच चण्डेश्वर मण्डलकै नाम सिफारिस भयो। खस आर्य आदिवासी जनजाति जस्ता बढी प्रतिस्पर्धा हुने क्लस्टरमै एमालेका हाई प्रोफाइल नेताहरू भएकाले पनि धेरै छलफल नभएको बताइएको छ। आदिवासी जनजाति पुरुषतर्फ महिला नम्बरमा पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल थिए, त्यसैले उनी सांसद सिफारिस भए। 2077मा तत्कालीन नेकपा विभाजन हुँदा ओलीलाई रोजेका बादलले त्यसयता लाभको पद पाएका थिएनन्। खस आर्य पुरुषतर्फ एमालेका पूर्व उपाध्यक्ष गुरु बरालको नाम 1 नम्बरमा थियो। लगातार 26 वर्षदेखि निर्वाचन हारिरहेका बराल ओलीको विश्वासपात्र भएकाले उनको नाम पनि समानुपातिक सांसदमा सिफारिस गरिएको छ। एमाले लेखा आयोगका अध्यक्ष एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पुष्प कडेलको नाम समानुपातिक सांसदमा सिफारिस गरिएको छ। खास आर्य महिलातर्फ पार्टीका सचिव पदमा अर्याल सांसद बन्ने भएकी छन्। दोहोरिएर सचिवको भूमिकामा रहेकी उनको नाम यो क्लस्टरको 1 नम्बरमा थियो। 9 जना जित्ने मध्येका बाँकी सांसद पनि तुलनात्मक कम उमेरका छन्। आदिवासी जनजाति महिलातर्फ भूमिका सुब्बा र गंगादेवी श्रेष्ठको नाम टुङ्ग्याइएको छ। सुब्बा जनसांस्कृतिक महासंघका केन्द्रीय अध्यक्ष हुन् भने श्रेष्ठ एमाले बागमती प्रदेश कार्यालय सचिव हुन्। एमाले थारू पुरुषबाट कृपाराम राणा, दलित महिलाबाट विष्णुमाया विके र नेता घतानी, मधेसी महिलाबाट रिङ्गला यादव र यशोदा कुमारी यादव र मुस्लिम महिलाबाट साजिदा सिद्दिकीको नाम छनौट गरिएको छ। संसदीय इतिहासमै ठूलो पराजय बेहोरेको एमाले समानुपातिक तर्फको नाम टुङ्ग्याएसँगै 25 सांसदको सूची तयार भएको छ। एमालेका केन्द्रीय सदस्यहरू सुहाङ नेवाङ, क्षितिज थेवे, ऐन महर र मोहम्मद इत्तियाक राईले प्रत्यक्षमा निर्वाचन जितेका छन्। यस्तै यज्ञबहादुर बोगटी, गणेश सिंह ठगुन्ना, राजेन्द्र राई, अर्जुन कुमार कार्की र लक्ष्मी प्रसाद पोखरेल विजयी भएका छन्।